नमस्कार। आज विशेष गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च केन्द्रीय उपाध्यक्ष अर्थात् अहिलेको सङ्घीय संरचनामा सङ्घीय उपाध्यक्ष, सङ्घीय संरचना अनुसारको 10+1 प्रान्त कायम हुनुपर्छ भनेर मेची महाकालीको अभियानहरू जम्मा 11वटा प्रान्तको कुरोहरू यो संरचनामा, यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पार्टीको संरचना छ। त्यो अन्तर्गत सुदूर पश्चिममा खसान राज्य हुनुपर्छ, खसान पनि छुट्टै प्रान्त हो, खसान सभ्यता छ भनेर त्यहाँ सुदूर पश्चिमका आज सङ्घीय खसान मञ्चका अध्यक्ष रघुवीर ठगुन्ना उहाँ हाम्रो आजको स्टुडियोमा आउनुभएको छ। वास्तविकमा उहाँ नेपाली सेनाको कार्यरत र नेपाली सेनामा धेरै लामो योगदान गरेर अवकाश भएपछि किन राजनीतिमा आउनु पर्यो, किन खसानकै आन्दोलनमा आउनु पर्यो? ठुलो पार्टीहरू धेरै छन्, एमाले, काङ्ग्रेस, माओवादी विभिन्न पार्टीहरू छ र पनि उहाँले खसान सभ्यता र खसान नै छुट्टै प्रान्त हुनुपर्छ भन्ने अभियान र आन्दोलनमा जोडेर सङ्घीय मञ्चमा जोडेर आउनुभएको छ। आज उहाँको हाम्रो अतिथिज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ।
नमस्कार, जदौ सङ्घीय अभिवादन, जय 10+1, जय मातृभूमि।
आज तपाईँको सानो उमेरदेखि नै नेपाली सेनामा कार्यरत भएर नेपाली सेनाको जागिर छोडिसकेपछि, पेन्सन पाकिसकेपछि किन राजनीतिमा लाग्नुभयो?
धन्यवाद। अब म 17 वर्ष नेपाली सेनाको जागिर खाइसकेपछि रिटायर भएर अब शान्तिपूर्ण जीवन जिउनु पर्ने मान्छे किन खसानको आन्दोलनमा होमिनु भयो भन्ने हजुरको प्रश्नको जवाबमा म पहिचान र सह अस्तित्वको लागि र प्राचीन विशाल खस राज्यको नामो निशान मेटिए विशाल खस राज्यको पहिचान र अस्तित्व मेटिएको अवस्थामा मलाई बाध्य भएर घचघचाइयो। यो अहिलेको नेपालको 2058देखि जब खास स्पेसली जब ILO 169, संयुक्त राष्ट्रसङ्घको ILO 169 त्यो पास भयो, त्यसपछि आदिवासी जनजाति महासङ्घ गठन भयो, त्यसपछि नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता स्थापना भयो। त्यति भइसकेपछि यी आन्दोलनहरूले गर्दा सिङ्गो खसान, हेर्नुहोस् है, अब खसानको बारेमा मैले खसहरू प्राचीन इतिहास भन्न चाहिनँ, किन भन्दा यसबारेमा धेरै पहिल्यै थुप्रो जानकारी समुदायमा गइसकेको छ। अनि जब 1100 सम्वत 1100देखि 1400सम्म खस सभ्यता एउटा विशाल रूपमा यस एसिया महादेशमा थियो र स्पेसल्ली तीनवटा राज्य थिए खस सभ्यताका। जस्तो भनौँ न, the story of Khas Kingdom and Sinja Valley भन्ने किताबमा र युट्युबमा पनि यो कुराहरू यसमा पाउँछौँ। त्यतिखेर तीनवटा राज्य, जुम्लामा सिन्जा एउटा खस राज्य थियो, भारतको चित्तौडगढमा कर्नाटकमा एउटा राज्य थियो भने काठमाडौँमा नेपाल मण्डल थियो। 1100देखि 11औं शताब्दीदेखि 14औं शताब्दीसम्म जब 1207 शताब्दीमा तिब्बत, दक्षिणी तिब्बतबाट नागराज जागेश्वर राज्य विस्तारको क्रममा सिन्जा भ्यालीमा प्रवेश गरेर राज्य गरे। त्योभन्दा अगाडि सिन्जामा बडुवाल होइन, अनि तपाईँको बडुवालहरू भए, अनि रोकाया भए, बडुवाल रोकाया यिनीहरूले शासन गरेको र जुहारीहरूले खस राज्यमा शासन गरिरहेको हाम्रो किंवदन्तीबाट, इतिहासहरूबाट देखिन्छ। जब 1207मा नागराज आइसकेपछि नागराजले त्यो राज्यको नाम सिन्जा राखे। सिन्जा किन राखे भन्दा नागराज दक्षिण तिब्बतमा राज्य गर्दा अब मानसरोवर क्षेत्र भगवान शिवको स्थान भएको हुनाले उहाँ शिवका भक्त हुनुहुन्थ्यो। त्यही भएर उहाँले शिवको पहिलो अक्षर सीबाट सी र उनी नागराज थिए, नागराज हुन्, अनि जागेश्वर, अनि उनले सी एन जा SINJA Sinja हुन्छ। शिवको सी र नागराजको आधा न र जागराजको जागेश्वरको जा मिलाएर सिन्जा राज्यको स्थापना गरे। र अघि मैले भनेका तीनवटा कर्नाटक, नेपाल मण्डल र सिजा राज्यमध्ये सिजाली खस राज्य विशाल थियो र नागराजले त्यहाँ राज्य गरिसकेपछि त्यो राज्य विस्तार गर्दै यता लुम्बिनीसम्म राज्य विस्तार गरे भने उता कुमाउँको छेउसम्म गरे। त्यहाँबाट दक्षिणी तिब्बत त्यो खाडी याङ्री भन्छ त्यो प्रदेशसम्म खसहरूको साम्राज्य विस्तार गरे। त्यस क्रममा अनि नागराजपछि थुप्रै खस राजाहरूले त्यहाँ राज्य गरे र लास्टमा अभय मल्लको राज्य क्रममा नेपालको राज्य विस्तार हुँदै धेरै यहाँ पूर्व यता त्रिशुलीदेखि यतासम्म काठमाडौँसम्म पनि पुगिसकेका थियो। त्यो सबै पछि फेरि 14औं शताब्दीको मध्यतिर गएर खस साम्राज्यको विघटन भयो। अनि खस साम्राज्यको विघटन भएपछि डोटी राज्य भयो। हेर्नुहोस् है, अब डोटी राज्यमा हजुरको निरयपाल, अभयपाल, नागमल्ल, त्रिभुवन मल्ल, रिपु मल्ल, कल्याण मल्ल, संसार मल्ल, कीर्ति मल्ल, पृथ्वी मल्ल, राज मल्ल, अभय मल्ल, भूपति मल्ल सब राजा भए। र यिनीहरू विक्रम सम्वत 1409 देखि 1662मा जब भूपति मल्लको देहावसान भयो त्यसपछि डोटी राज्यमा शाहीहरू भए, शाहीहरूले राज्य गरे। अनि यसैको बीचमा फेरि 14औं शताब्दीको बीचतिर अनि यही पिरियडमा उता कुमाउँमा फेरि चन्दहरूको राज्य थियो। यो अवधिमा विक्रम चन्द, भारती चन्द, रतन चन्द, कल्याण चन्द्र र रुद्र चन्दहरूले कुमाउँ र गढवालमा राज्य गर्दथे र डोटीका मल्ल राजाहरूले कुमाउँमा पनि राज्य गरे र कुमाउँका राजाहरूले डोटीको राज्यलाई पोत तिर्ने, तिरो तिर्ने यानि कि डोटीको राज्यलाई समेत स्वीकार गरेको इतिहास छ। त्यसपछि बीचमा बझाङ राज्य टुक्रियो, फेरि राज्य रजौटाहरू टुक्रिने क्रम जारी थियो।
हजुर।
अनि बझाङ राज्यको फेरि 18औं शताब्दीतिर बझाङ राज्य टुङ्गियो र बझाङका पहिला राज्य कल्याण सिंह थिए, त्यसपछि अमर सिंह थिए, समुद्र सिंह थिए, रघुनाथ सिंह, इन्द्र सिंह, गजराल सिंह, गोविन्द सिंह, विक्रमबहादुर सिंह हुँदै जय पृथ्वीबहादुर सिंह। अब जय पृथ्वीबहादुर सिंह भन्छ नेपालका एकदम इतिहासविद प्रतापी राजा सबैले चिनेका छौँ। त्यसपछि देवीजङ बहादुर सिंह हुनुभयो। देवीजङ बहादुर सिंहपछि 1995मा रामजङ बहादुर सिंह हुनुभयो र अनि जय पृथ्वीबहादुर सिंहको नेपालका राणा शासकहरूसित राम्रो मित्रताको सम्बन्ध थियो र उहाँपछिका देवीजङ, रामजङ, ओमजङहरूले आफ्नो नाममा बहादुर सिंह, सिंहपछि जङमा कन्भर्ट भएको इतिहास छ। र अन्तिम बझाङ्गी खस राज्यतिर लैजान्छु म। अब डोटी राज्यको त्यहाँनिर टुक्रिएपछि अब बझाङको अन्तिम राज्य चाहिँ 2017 साल मङ्सिरको महिना भारतमा प्रवास जीवन जिरहेका रामजङ राजा काठमाडौँ आएर त्यतिखेरका महाराज महेन्द्र वीर शाहलाई भेटेर, महाराज हामी नेपाल राष्ट्र स्वीकार्छौँ, कमसेकम बझाङ एउटा खस राज्यको रूपमा स्वीकार गरिदिनु पर्यो भनेर त्यहाँ बिन्ती बिसाउनु भयो। राजा महेन्द्रले नमानिसकेपछि उहाँले बाहिर आएर यता पत्रकार सम्मेलन गर्छौँ भन्दा त्यतिखेर बीपी कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2015 सालको आम चुनावपछि 74 सिट ल्याएर नेपाली काङ्ग्रेस संसदमा 2/3 बहुमत प्राप्त सरकार थियो। पछि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले थाहा पाइसकेपछि उहाँलाई पत्रकार सम्मेलन गर्न दिइएन र उहाँलाई घेराबन्दी गरियो र दुईटा प्रस्ताव राख्यो, तपाईँ नजरबन्दमा काठमाडौँमा बस्ने कि देश निकाला हुने भन्दाखेरि उहाँले म यो मेरो खस राज्य बझाङ राज्यलाई र डोटी राज्य खस राज्यलाई स्वीकार गरिँदैन भने म नेपालमा बस्दैन, म जान्छु भनेर उहाँ भारत जानुभयो। त्यसपछि 2019 सालमा असोजको महिना उहाँका छोरा ओमजङ हुनुहुन्थ्यो। ओमजङ यी काठमाडौँमा पढ्नु भएको हो, यो दरबार हाई स्कुलमा। ओमजङले पनि यो कुरा मन पराउनु भएर ओमजङले विद्रोह गर्नुभयो। बीपी कोइरालाको पालामाथि राज्य रजौटा उन्मूलन गर्ने, देश एकीकरण गर्ने अभ्यास गरेर ओमजङहरूले विद्रोह गरे। विद्रोह गरेपछि बझाङको सरकारले नियन्त्रण लिइसकेको दरबार फेरि आफ्नो नियन्त्रणमा लिए। त्यतिखेर सरकारी सेना र ओमजङको सेनाको बिचमा लडाइँ भयो, दुईजना खसका नेता मरे। त्यसपछि 2019 साल असोजको महिना पितृ विसर्जनको दिन मेरो गाउँ दार्चुलाको त्यतिखेरको गुल्जर गाउँ विकास समितिको तोलीमाडो भन्ने ठाउँमा नेपाली त्यतिखेरको शाही सेना र ओमजङको सेनाको बिचमा भिडन्त भयो 2019 साल असोजको 16 गतेको दिन। अनि 17 गते उहाँ त्यहाँबाट भाग्नुभयो। अनि त्यहाँबाट गइ गएर आफ्नो सेना दलबल उहाँसित मिलिसिया थियो, 60-70 जनाको अर्धसैनिक दस्ता बोकेर उहाँ गुल्जर हुँदै त्यो जुडे पुगे। जुडे भन्ने ठाउँमा फेरि सेनासित भिडन्त भयो। त्यसपछि उहाँ नामथाला गाउँ जानुभयो। नामथालामा मार्माका रसकोटी सिंहहरू हुनुहुन्थ्यो, उहाँ नातागोता हुनुहुन्थ्यो। उहाँहरूले केही जोगाइदिनुहुन्छ कि यहाँबाट निस्किने उपाय गरिदिनुहुन्छ भनेर नामथालामा जानुभयो। त्यहाँ रात बिताउनु भयो र पछि उहाँका मान्छेहरूलाई सोद्धाखेरि उता सिआइडी लागिसकेको रहेछ। अब त्यतिखेरको शाही सेनाले उहाँलाई चाहिँ लटिनाथको त्यो फागलामा चाहिँ उहाँलाई सेनाले गोली ठोकेर ओमजङलाई मार्यो र उहाँका सहयोद्धाहरू अरू भागे। अनि तोलीमाडोमा भएको लडाइँमा 4 जना सैनिक ओमजङ पक्षका सेना मरे, खस सेना कार्यकर्ताहरू लडाकुहरू मरे। 4 नाल 3 नाल 3 र 3 नाल भरुवा त्यहाँ बन्दुक प्रयोग गरेर 2019 साल असोज 17 गते पितृ विसर्जनको औँसको दिन बझाङ्गी अन्तिम खस राजा ओमजङ बहादुर सिंहलाई गोली हानेर मारिसकेपछि खस राज्यको इतिहास 2019 साल असोज 17 गते आएर टुपियो। त्यसपछि विभिन्न नेपालमा राजनीतिक चलखेलहरू भए, पञ्चायती व्यवस्था थियो।
अनि तपाईँले फेरि बझाङको खस राज्यको छुट्टै देश टुक्राउनुको लागि लाग्नुभएको कि नेपालसँगै रहनुको लागि लाग्नुभएको अहिलेको आन्दोलन चाहिँ?
अब त्यसपछि 2048 सालमा नेपालमा बहुदलीय व्यवस्था आइसक्यो। त्यो 52देखि माओवादीले एउटा भनौँ न माओवादको एउटा ठुलो माओवादी जनयुद्ध सुरु गर्यो। त्यो गर्ने क्रममा अब नेपालमा 2058 सालदेखि भनौँ न परिवर्तन हुँदै हुँदै आएर 63-64मा गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भएपछि अन्तरिम संविधान बन्यो। अनि यहाँ बन्दाखेरि अनि जुन जोगी आए पनि कानै चिरेका भन्छन् नि, अब त्यो व्यवस्था परिवर्तन भएपछि पनि अवस्थामा परिवर्तन ल्याउने कुरा देखिएन।
हजुर।
माओवादीले जुन म माओवादी भूमिगत हुँदा पनि माओवादीको अर्थनीति, राजनैतिक नीति सम्बन्धी माओवादीका क्याडरहरूसित म दार्चुलाको मार्मा क्षेत्रमा बसेर काम गर्ने भएको हुनाले म थुप्रो किताबहरू पढ्ने मेरो बानी, म किताबहरू अध्ययन गर्थेँ। एउटा दर्शन, एउटा सिद्धान्त उहाँहरूका किताबहरू थिए। उहाँले जनवादी शिक्षा पनि गाउँ गाउँमा उहाँका क्याडरहरूले दिनुहुन्थ्यो। तर 63-64को आन्दोलनपछि माओवादीले पनि प्याराडाइम सिफ्ट गर्यो के। उहाँहरूले जुन आफ्नो नीति र कार्यक्रम, आफ्नो रणनीति द्वन्द्वकालमा भूमिगत युद्धमा थियो, पछि जसरी 104 वर्ष राणाले राज्य गर्यो, 238 वर्ष शाहवंशले राज गर्यो यहाँ, त्यसपछि फेरि यो पनि एकल नस्लवादी जातीय राज्य भयो र त्यहाँबाट अन्तरिम संविधानले सभाले 4 वर्षसम्म त्यहाँ खिचडी पकायो, पाकेन, फेरि 70मा विघटन भयो, फेरि अर्को संविधान सभा चुनाव भयो। 2072 असोज 2 गते गएर संविधान निकाल्यो। अनि 7वटा प्रदेशमा गए, सबैको त्यो प्रदेश बनाउँदाखेरि फेरि प्रचण्डजीहरूको जनयुद्धले त पहिचानको आधारमा सङ्घीयतामा जाने भनेर लडेका थिए। खसानमा चाहिँ नि खसहरूलाई खसानको ऐतिहासिक प्राचीन खस राज्यको खसहरूको खसानवासीहरूको पहिचान दिलाउँला, खसान प्रान्तको नाममा गरौँला, राज्य राखौँला भनेका थिए, खसहरूलाई लडायो। अनि राई लिम्बूहरूलाई लिम्बुवान किराँत दिउँला भनेर लडायो, नेवा ताम्सालिङ दिउँला भनेर लडायो, मगरात दिउँला भनेर लडायो, होइन थारूहट दिउँला भनेर लडायो, मधेस प्रदेश दिउँला भनेर लडायो। तर दिने नै खाने लास्टमा उही नस्लवाद एकल जातीय राज्य सत्ता हाबी हुने किसिमले उहाँहरू जाँदै गर्नुभयो। त्यतातिर गइसकेपछि हाम्रो मन कुडियो क्या, किन भन्दा त्यो माओवादी जनयुद्धमा मेरा खस बन्धुहरू अर्थात् सिङ्गो खसानका दलितहरू, खसहरू, इभन आर्यका छोराछोरी, त्यहाँका जनजातिका छोराछोरी, थारूका छोराछोरी, मधेसीका छोराछोरीहरू त्यत्रो मरे त पायो के? Eating getting nothing, putting leather cap, खानु नपाउनु, साला टोपी लाउनु भयो र त्यसबाट असन्तुष्टि भयो। त्यसपछि 2072को संविधान आयो। संविधानका चारवटा कुरालाई हामी स्वीकार गरेछौँ, हामीले मानेका छौँ। त्यो भनेको ब्युटी भनेको सुन्दरता भनेको गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, समावेशी लोकतन्त्र आयो। भलै समावेशी लोकतन्त्र अहिले संविधानमा मात्रै सीमित भए तापनि कमसेकम गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता लागू भयो। सङ्घीयतामा मुलुक गयो। 7 कहिले 11वटा भन्यो, कहिले 8वटा भन्यो, कहिले 14वटा भन्यो, लास्टमा 6वटा भन्यो, फेरि 7वटामा सहमति गरेर 7वटा प्रान्त राख्दाखेरि हेर्नुहोस् है, सरकारको तर्फबाट हाम्रो लागि चाहिँ आगोमा घिउ थाप्ने काम हुँदै गयो। हामी पनि मूर्ख थिएनौँ, अध्ययन त गरिरहेका थियौँ हामीले, किताब त उहाँहरूको युद्ध त हामीले पढिरहेको थियौँ, अध्ययन जानकारी लिइरहेका थियौँ। 7वटा सङ्घ बनायो भन्ने बेला Nepal is a mountain country भन्ने बनाउने बेला पोखरादेखि बाहेकका सबै प्रान्तहरू लगेर धनगढी, हेटौडा होइन, अब यस्तो विराटनगर, अब तल दाङमा भनौँ न बुटोलमा राख्यो। अब हाम्रो ऐतिहासिक सिंजाली सभ्यता बोकेको खस राज्य सिंजालाई त केही पनि नामोनिशान मेटाइदियो। अनि डोटी राज्य, त्यत्रो ऐतिहासिकता बोकेको डोटी राज्य बझाङ राज्यलाई त अन्डरमाइनै गरिदियो। भएको डोटीमा भएको प्रदेश पनि धनगढीमा लगेर राख्यो। धनगढीमा पनि एक टाङ हाल्दाखेरि गौरीफन्टा पुगेन गरेर त्यो पलियाको लागि हो कि त्यो पहाडका सुदूरपश्चिमका 9 जिल्लाको लागि हो? यस्तो भएपछि हाम्रो मन उडियो। अर्को संविधानमा यिनीहरूले जातीय क्लस्टरमा देश, जातीय क्लस्टरमा नेपाललाई डिफाइन गरे र 2068 सालमा लिएको जनगणनालाई आधार मानेर 4.4 मुस्लिम कोटा, अनि 6.6 थारूको कोटा, अनि तपाईँको 13% दलित, अनि 19% मधेसे, 28% जनजाति, सालाखाला है, 31% खस आर्य भनेर राज्यका समावेशी लोकतन्त्रलाई समावेशी इन्क्लुसिभ डेमोक्रेसीको प्र्याक्टिस गर्नको लागि 6वटा जातिमा क्याटेगोराइज गर्यो। र त्यो गरिसकेपछि हामी खस र आर्य हेर्नुहोस् है, आकाश र जमिनको फरक, औँसी र पुन्युको जस्तो फरक भएको खस र आर्यलाई सोलो डोलो एउटैमा राखेर 31% खस आर्य कोटा आरक्षण चाहिँ त्यहाँ हालिदिएपछि अब हाम्रो खस त हजुरहरूलाई थाहा छ, सिजाली खस, हामी त हिमाली क्षेत्रको बासिन्दा, सिन्जा, हुम्ला, मुगु, जुम्लादेखि दार्चुलासम्मको पहाडी भागका खसहरूको अवस्था के छ, उनीहरूको इकोनोमिक स्ट्याटस कस्तो छ, उनीहरूको चाहिँ होइन इन्कम रिसोर्सेसहरू के छ, त्यहाँको डेभलपमेन्ट स्ट्राटेजी के छ, एजुकेसन हेल्थको लेभल कहाँ छ, यसलाई हेर्दाखेरि त खसहरू त नाजुक छन्। अब खस र आर्य एउटैमा हालेपछि खसहरूको त आरक्षणको कोटा, खस आर्यको आरक्षण कोटामा त आर्य आर्य हुने भए। अब अहिलेकै मन्त्रीमण्डलमा हेर्नुहोस् त कति 24 जनाको र 25 जनाको मन्त्रीमण्डलमा 18% 17% जनसङ्ख्या भएको खसको एकजना, त्यो पनि राज्य मन्त्री हुनुभएको छ। 12-13 जना त एउटै जातिका आर्य जातिका हुनुहुन्छ। हामीले आर्य जातिलाई किन दियो, जनजातिलाई किन दियो, थारूलाई किन दियो, मधेसीलाई किन दियो भने होइन। त्यसमा फेरि दलितको चाहिँ जिरो होला है, फेरि एकजना पनि दलितको मन्त्री छैन। अब त्यो संविधान काम कुरो एकातिर, कुम्लो बोकी ठेमीतिर, संविधान ऐन कानुनमा एउटा कुरा लेख्ने, इन प्र्याक्टिकल्ली फेरि एकल जाति हो भने त्यो त राणाले आफ्ना भाइ भतिजा गोत्र गोत्र यता नजिकका जम्मै शासन गराएको थियो, राणा बने, शाहवंशले पनि त्यस्तै गरे। अब अहिलेको यो गणतन्त्रमा पनि यस्तै हुँदाखेरि हामीमा वितृष्णा पैदा हुने त भइ नै गयो। अब 7वटा प्रदेशमा जम्मै तराईमा राखेपछि एउटा पोखरा मात्रै छ। अब तपाईँकै 1 नम्बर प्रदेशको हजुरहरू हुनुहुन्छ, अब कहाँ विराटनगरमा राजधानी छ, कता छ हेर्नुहोस् त प्रदेश। अब त्यहाँ पनि त कोही कोही सन्तुष्ट छैन नि। ए बाबा नाम त ल पहिचानको आधारमा नाम देऊ भन्दा मैले सुदूरपश्चिममा देखाएको छु, कोइराला गाउँ, कार्की गाउँ, बडु गाउँ होइन, लोहारा टोल छ गाउँको नाम हुँदा त्यहाँ कार्की मात्रै बस्दैन, त्यो बडु गाउँमा बडु मात्रै बस्दैन, थापा गाउँमा थापा मात्रै बस्दैन, कोइराला कोटमा कोइराला मात्रै बस्दैन, सबै जात जाति मिलेर बसेको छ भने एउटा पहिचानको आधारमा खसान प्रान्त, खसानमा त बाहुन, छेत्री, दलित होइन, जनजाति, साउका, गुरुङ, मगर सबै छन् नि, राई लिम्बू पनि छन्। त्यो खसान प्रान्तको खसान भनेको जात होइन के, म त च्यालेन्जको साथ भन्छु, एकजना नेपाली नागरिकको नागरिकतामा खसान भन्ने र खस भन्ने जाति लेखेको देखाओस् त। हामीलाई जातीय कुरा गर्ने भन्ने हामीले सिङ्गो खसान प्रान्तको लागि सिङ्गो लिम्बुवान, किराँत, खुम्बुवानको पहिचानको कुरा गर्दा एकल जातीय भन्ने, नेवा तामसालीको कुरा गर्दा जातीय हुने, अनि यिनीहरूले चाहिँ जात हेरी हेरी कोट खोट्याएर त्यही त्यही जाति तानेर देखेको त इन प्र्याक्टिकली सिडिओको डाटा हेर्नुहोस्, 77 जिल्लामा न्यायाधीशहरूको जिल्ला अदालतदेखि लिएर उच्च अदालत, सर्वोच्च अदालतसम्म त्यहाँ हेर्नुहोस्, प्रोफेसरहरूमा हेर्नुहोस्, सेनामा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, खोइ त इन्क्लुसिभ हामीहरूले पाएको, हाम्रो जातीय जनसङ्ख्याको अनुपातमा दिए खोइ त। अनि हामीलाई विद्रोह आउँदैन, अनि म नेपाली सेनामा जागिर खाएको मान्छे तपाईँ त्यहाँ किन लाग्यो भन्नुहुन्छ। अनि मेरो सिङ्गो इतिहास खस सभ्यताको नामो निशान खसानको नामोनिशान मेटिन्छ भने मैले त्यो काँधमा तेल हालेर सुत्न त मिल्दैन नि। म जस्तो बुझेका मान्छेले हाम्रो पहिचान र हाम्रो सहअस्तित्वको लागि त्यो पनि नेपालको संविधान 2072 ले दिएको छ, त्यो पाउनुपर्छ भन्दा के मैले अपराध गरेँ? र त्यो पनि संविधानलाई मानेर के मैले राजा हो भन्दैछु, के म हिन्दू राष्ट्र हुनुपर्छ भन्दैछु?
होइन, तपाईँ बोल्दै गर्दा पनि धेरै तपाईँहरूको पश्चिमतिरको अनि भारततिरको अनि पूर्वको मान्छेहरू चाहिँ दुर्गा प्रसाईको नागरिक अभियानमा राजा ल्याउने भनेर आन्दोलन गरिरहेको छ, तपाईँको दाजुभाइहरू पनि चाहिँ देखिरहेको छु।
राजा
त्यो चाहिँ तपाईँले चाहिँ के भन्नु चाहन्छ त्यो अभियानमा हिँड्ने साथीभाइहरूलाई, त्यो वास्तवमा राजा फेरि आउँछ कि आउँदैन?
अब हेर्नुहोस् है, यो संसारको त्यो पनि 21st सेन्चुरीको ब्युटिफुल सुन्दर व्यवस्था भनेको त गणतन्त्र नै हो के। गणतन्त्र भन्दा सुन्दर र डेमोक्रेट त अर्को व्यवस्था आजसम्म कुनै वैज्ञानिकले रिसर्च गरेर पास गरिसकेको या रिसर्च गरेर डिस्कसनमा या फ्लोरमा ल्याएको हामीलाई जानकारी छैन। भन्दा अब यहाँनिर के भयो त भन्दा यो यति राम्रो ब्युटी व्यवस्था हुँदा हुँदै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र हुँदा हुँदै पनि अहिलेका शासकहरूले फेरि उही एकल जातीय, एकल नस्लीय, एकल धार्मिक होइन यस्तो राज्य चलाउन थालेपछि जनताहरू विरक्तिहरू सबैलाई थाहा छ हो। यो 21st सेन्चुरीमा 17औं शताब्दीको फेरि दाम राखेर ढोक दिने, बाउ राजा, छोरो राजा, नाति राजा, यो पारिवारिक जहानीय शासन व्यवस्था ल्याउने, फेरि यत्रो वाक स्वतन्त्रता आएपछि फेरि त्यो थाहा छैन हिजोको पञ्चायतको पालामा कस्तो व्यवस्था थियो, कति बोल्न पाइन्थ्यो, कति कुरा राख्न पाइन्थ्यो, कस्तो अवस्था थियो, के नेपाली जनतालाई थाहा छैन? तर मर्ता क्या नै कर्ता, अहिलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका शासन सत्तामा भएका नेपाली जनताले भोट दिएर ठुलो बनाइएका पार्टीहरूले आफ्ना घोषणापत्रहरू, आफ्ना पार्टीका घोषणापत्र र चुनावका घोषणापत्रहरू, पार्टीका विधानहरू ओछ्यान मुनि, खाटा मुनि छोपेर राखेर शासन गरे र यिनीहरूले ब्रह्मलुट गरे। यताबाट जातिगत शासन व्यवस्थामा पनि जातीय प्रतिनिधित्व आफ्नै मात्रै तान्दै गरे, यिनीहरू जातीय नहुने। अनि उता त्यति गरिसकेपछि अरू जातिलाई इग्नोर गर्दै जाने, अरूको सहअस्तित्वै नस्वीकार्ने भइसकेपछि योभन्दा त राजै राम्रो थियो, यति त भ्रष्टाचार गर्थेन, 1200वटा घोडा पाल्नु, खच्चड पाल्नुभन्दा एउटा हात्ती पाल्नै सजिलो थियो, राजै ठिक थियो भनेर मर्ता क्या नै कर्ता आक्रोश पोखेका हुन्। अब देखे मान्छे तापे घाम भन्दान् के, मान्छे देखेको हो घाम तापेको मान्छे कस्तो होला भने देख भने एउटा उखान छ के, देखे मान्छे तापे घाम। राजतन्त्र राजशाही व्यवस्था नेपाली जनताले देखेकै हो नि, त्यो नदेखेको व्यवस्था चाहिँ के हो त? अब अहिले दुर्गा प्रसाईजीहरू त अब हेर्नुहोस् है, यो एउटा अपर्चुनिस्टहरू भन्छन्, के भन्छ अवसरवादी के, उहाँ माओवादी पनि हो, उहाँ एमाले पनि हो, भित्रभित्रै काङ्ग्रेस पनि हो। अहिले आएर राजालाई अब मलाई त त्योभन्दा पनि मलाई चाहिँ के लाग्छ भने राजाले कस्ता मान्छे भेटाउँछन् के बिचरा, जहिले पनि अब महाराज सरकार पूर्व राजा भनौँ नि, पूर्व राजाले कस्ता कस्ता मान्छे भेटाउनुहुन्छ र त्यस्ता त्यस्ता मान्छेको पछि उहाँ लाग्नुहुन्छ कि लाग्नुहुन्न मलाई थाहा भएन। तर दुर्गा प्रसाईको आन्दोलन हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईले काठमाडौँ तताउँदै हुनुहुन्थ्यो अनि नेपाली जनताले राजा आउने भन्दै हुनुहुन्थ्यो, राजा चाहिँ झापातिर जानुभएको थियो होइन। अब यो दुर्गा प्रसाईजीहरूको व्यक्तिगत आक्रोश हो के, माओवादीबाट पनि त्यो सम्बोधन भएन उहाँको मुद्दा, काङ्ग्रेसबाट पनि सम्बोधन हुन सकेन, एमालेबाट पनि सम्बोधन हुन नसकेपछि यता गरे होला कि भनेर, होला कि भन्ने थेगो छ नि, यसो गरे होला कि उसो गरे होला कि होला कि भनेर त म पनि आशा गर्छु, तपाईँ पनि आशा गर्नुहुन्छ, अर्काले पनि गर्छ, होला कि केही होला कि आफ्नो होइन। उहाँका कर्म कर्तव्यहरू के कस्ता क्रियाकलापहरू थिए, हिजोको उहाँको भिजन मिसन गोल अब्जेक्टिभहरू के के थिए, त्यसलाई मिट गर्दा कहाँ गए कसो होला, यो मूलको पानी खाए हुन्छ कि ऊ मूलको पानी खाए हुन्छ कि होइन, पहाड हुन्छ कि तराई खेलेर जङ्गलमा गएर हुन्छ कि सहरमा गएर हुन्छ, यो त प्र्याक्टिस गर्ने हो। उहाँले पनि त्यो गर्नुभयो, धोका फेर्दै हुनुहुन्छ, फेर्नुहुन्छ। तर राजतन्त्र त यो पाराले राजतन्त्र आउँदैन।
राजा फेरि आउँदैन। दुर्गा प्रसाईको आन्दोलन चाहिँ अवसरवादी आन्दोलन तपाईँको भनाइअनुसार।
क्लियर बन्दी होला कि भनेर उहाँको पनि पीडा होला नै होइन, उहाँ पनि आक्रोश छ, मेडिकल कलेज खोल्न पाएनन्, कता कता के के होला, अब कहाँ कहाँ चिया बगान किन्ने कुराहरू होलान्, अथवा जमिन आफै आफै भन्नुहुन्छ म त सामन्तको पुँजीपतिको छोरा हुँ भन्नुहुन्छ होइन।
अब
हामीले त दुर्गा प्रसाईको बारेमा मैले कुरा गर्नु भए त स्वर्ग थुके जस्तो हो क्या, स्वर्ग थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ भन्छ नि। अब दुर्गा प्रसाईजीको त्यो र उहाँको लागि पनि, दुर्गा प्रसाईजीको लागि पनि त्यो राजाले आउँछ र हिन्दू राष्ट्र ल्याउँछु भने सर्क थुकेको जति हो। अब हेर्नुहोस् न, हिन्दू धर्म भने है कति राम्रो सुन्दरता छ नि धार्मिक स्वतन्त्रतामा, धर्मनिरपेक्षतामा। हिन्दूले हिन्दू धर्म, म हिन्दू हो, हिन्दू मान्न पाउँछु, अर्को बुद्धिस्ट हो बुद्ध मान्न पाउँछ, अर्को किराँत हो किराँत मान्न चाहन्छ। अहिले पछिल्लो समय अब के अरे त्यो इसाई धर्म, त्यसलाई के भन्छ, क्रिस्चियनिटी, क्रिस्चियन धर्म आयो, मान्न चाहन्छ भने बाबा त्यो धर्म भनेको धीरी धातुबाट उत्पत्ति भएको धारण गर्ने चिज हो। अब सबैले सबै धर्म मानौँ, मान्न दिँदा के बिग्रियो? हामीलाई हिन्दू धर्म नमान्न भनेकै छैन। आज पनि देशको सबभन्दा ठुलो बजेट हिन्दूमै गएको छ, मठ मन्दिरै बनाउनमा गएको छ। अब मैले मस्टो, म मस्टो मान्छु, कुलदेवता मेरो होइन, मस्टो भनेको मट्टे भए भूमि पुज्छु म अवैदिक होइन सनातनी हो, मैले त्यो मान्छु त के बिग्रियो होइन? अब त्यो अहिलेको जमानामा पनि अब हिन्दू धर्म भन्ने, अब हिन्दू धर्म भन्ने नै हिन्दू भन्ने शब्द नै विवादास्पद छ कि। 1910 जङ्गबहादुरको कानुनमा हिन्दू आयो होइन हजुर, पछि महेन्द्र सरकारले बनाएको नेपालको संविधान पनि हिन्दू अधिराज्य भयो।
जुन तपाईँ बोल्दै गर्दाखेरि हजुर
तर सबभन्दा पहिला हिन्दूको बारेमा रिसर्च हुनु पर्यो के, हिन्दू धर्म हो कि सभ्यता हो होइन, र हिन्दू नेपाली हो कि सिन्धु घाटीको सभ्यता हो, सिन्धु घाटीबाट विकास भएर आएको सभ्यता हो भने सिन्धुलाई हिन्दू बनाएको हो कि?
हजुर
अब यो कन्फ्लिक्ट छ, यसमा द्वन्द्व छ।
हजुर
हेर्नुहोस्, अब यसका पछि दुर्गा प्रसाईजीहरू लगायत एउटा ठुलो जमात छ। अब राजा भन्ने दुर्गा प्रसाईजी मात्र होइनन् है, म हजुरलाई अलिकति समय दिनुहोस् है।
हजुर हजुर
राजा भन्ने कुन वर्ग छ त खास भन्दा? हामी राजाका विरोधी होइन, म राजाको विरोधी होइन है, राजाको म पनि विरोधी होइन, तर राजा भनेर अहिले चुरीफुरी गर्ने तिनवटा वर्ग छन्, म तपाईँलाई भन्छु तिनवटा वर्ग। एउटा वर्ग राजा ठाकुर वंशी हुन्, ठकुरीहरूको क्षेत्रीय कुलका के इन्डियाभन्दा ठाकुर भन्छ होइन, राजपूत भन्छन्, राजपूत, ठाकुर, ठकुरी, यो भित्र शाहवंश र राणा शासन चल्यो।
हजुर
जङ्गबहादुर आफै कुँवर थिए, पछि जब राणा हुनुभयो होइन, उहाँ पनि ठकुरीमा प्रमोसन गरिएको हो त्यो होइन। अब सबै ठकुरी भए, राजपूत भन्नुहुन्छ या क्षेत्रीय वंश भन्नुहुन्छ। अब यो वंशसँग टच भएका, यो वंशसित रिलेटेड भएका र यो वंशको छत्रछायामा केही न केही बेनिफिट पाएका, अपर्च्युनिटी पाएकाहरू पुनः त्यही आउन पाए केही हुन्थ्यो कि भन्ने, होला कि भन्ने आशा तिनलाई छ। अर्का राणा शासनको पालादेखि राजशाहीसम्म र राजशाहीदेखि 2047 सालदेखि अहिले 80 साल कृष्णप्रसाद भट्टराईदेखि प्रचण्ड पुष्पकमल दाहालज्यूको पालासम्मका दरबारहरू, यानि कि कोट ठुला राजमहल दरबारहरू शासन चलाउने भित्रका गुरु पुरोहित गर्ने पण्डितजीहरू थिए नि, तिनीहरूले राजाबाट वृत्त पाउँथे। त्यतिखेर उनीहरूलाई अलिकति कन्सिडर हुन्थ्यो के, उनीहरूलाई रेस्पोन्स हुन्थ्यो, उनीहरूलाई अलिकति अपर्च्युनिटीमा अग्रता हुन्थ्यो। ती वर्गहरू अहिले पछाडि परे नि त, तिनीहरूले फेरि त्यो आउँछ कि भनेर तिनको पनि त्यो होला कि भन्ने आशा हो। अर्का चाहिँ काठमाडौँमा पनि भन्छु, अब नेवारका साथीहरू रिसाउला नि है, या काठमाडौँका भित्रका अब नेवारका साथीहरूले पनि अहिले हाम्रो पहिचानको मुद्दामा नेवारहरू इन्भल्भ भएको छैनन्, इभन उहाँहरू आदिवासी जनजातिमा त घोषित भइसक्नु भएको छ होइन। नेवार समुदायभित्रको पनि है हजुर धेरै ठुलो समुदाय छन् नेवारभित्र पनि, खसभित्र थुप्रो जाति भए जस्तै नेवारभित्र पनि थुप्रै मान्छे छन्, जातिहरू छन्। अनि ती नेवारभित्रका मान्छेहरूले पनि राणा शासनको पालादेखि राजशाही शाहवंशीय शासनको पालासम्म अपर्च्युनिटी पाछन् है। इभेन 47देखि 80 सालसम्मको शासन व्यवस्था पनि उहाँहरूले पनि त्यो शासन सत्ताबाट केही न केही बेनिफिट पाएका थिए र पाइ पनि रहेका थिए, निरन्तर पाएका थिए। दरबारमा बलियो पहुँच थियो, दुईटै किसिमको राणा दरबारमा पनि शाहवंशको दरबारमा पहुँच थियो। उनीहरू पनि त्यतातिर अलिकति अहिले उनीहरूले पनि त त्यो यो व्यवस्थाले अलिकति ती पनि इग्नोर भएको छन् के, अलिकति सीमान्तकृत मार्जिनलाइज भएको फिलिङ भएको छ। तिनीहरूले पनि यतातिर अलिकति होला कि भन्ने आशा है, फेरि होला कि भन्ने शब्द मैले धेरैचोटि प्रयोग गरेँ, यसमा चाहिँ उहाँहरू पनि हुन्। यीदेखि बाहेकका यी तामाङ मासिने नमासिने, शेर्पा, भोटे, गुरुङ, मेरो हाम्रो सुदूरपश्चिमका सौका जाति, पश्चिमका गुरुङ मगर, अनि पूर्वका राई लिम्बू किराँतीहरू, अब दलितहरू, अब थाडुहरू, थारू, मधेसे, यिनले न उहिले ठाउँ पाए न अहिले ठाउँ पाए। यी चाहिँ यिनलाई चाहिँ आशाको लालीपप देखाएर समावेशी हामी इन्क्लुसिभ व्यवस्था ल्याउँछौँ भने लालीपप देखायो, खान दिँदैन, हातमा यी यी भनेर लालीपप टल्काउँछ, देखाउन दिँदैन। यी सबै रुष्ट छन्। यिनले विगतको इतिहास पनि बुझेका छन्। पीडित त पढ्छ नि हजुर।
हजुर।
धनीमानीको छोराछोरी त्यसै जागिर पास भइहाल्छन्, पास हुन्छ, पावर हुन्छ होइन। तर मार्जिनलाइज कम्युनिटीका कहिल्यै पनि अवसरबाट सदा वञ्चित भएको कम्युनिटीको मान्छेहरू पढाइमा अब्बल हुन्छन्। उनीहरूमा अनुभव छ, ज्ञान छ, नलेज छ, इतिहासको छ, भूगोल चिनेका छन्, यहाँको सभ्यता बुझेका छन्। उनीहरूले चाहिँ गणतन्त्र राम्रो हो, सङ्घीयता र धर्मनिरपेक्ष र समावेशी लोकतन्त्र नै राम्रो हो है भन्नेमा उहाँहरू हुनुहुन्छ र उहाँहरू अहिले विद्रोह गर्न तम तयार हुन्छ। उदाहरणको लागि लिम्बुवान किराँत अहिले संयुक्त सङ्घर्ष समिति बनेर अब त्यो हेर्नु न, के न केहीको भने ताइन तुइको झगडा, त्यो कोसी किन राख्नु परेको थियो के? लिम्बुवान किराँत खुम्बुवान एउटा प्रान्त पहिचानको आधारमा नाम दिया भए भइहाल्थ्यो। यस्तै यस्तै खोजे थाप्ने, यस्तै यस्तै अरमिल्दा काम गरेका कारणले ठुलो समुदाय, तपाईँलाई भन्छु 28% जनजाति, 19% मधेसे, 14% दलित, हामी 17% खस, 6% थारू, हामी त अर्कै बाटोमा छौँ नि त। हामीले के पायौँ? Eating getting nothing putting leather cap, हामीले के पायौँ त?
तपाईँको विचारमा नेपालमा कतिवटा प्रदेशहरू प्रान्तहरू हुँदा चाहिँ जनतालाई सुविधा पाउँछ जस्तो लाग्छ?
यो कुराको जवाब हामीले, तपाईँले, मैले, अर्काले अर्काले, हामीले वर्तमान प्रधानमन्त्री सम्माननीय श्री पुष्पकमल दाहालज्यूलाई सोध्नुपर्छ। उहाँ पनि पहिचानवादी हो। नेपालको संविधान दोस्रो संविधान सभाले नै एउटा संवैधानिक संवाद के समितिले 11वटा प्रान्तको अवधारणा त त्यो पासै गरेका छ नि उनीहरूले। हामीले 10+1 यानि कि 1 भनेको दलित शिल्पीको नन टेरिटरी स्टेट, गैर भौगोलिक दलित प्रान्त हुनुपर्छ र त्यो बाहेकका 11 10वटा प्रदेश गरेर जम्मा 11वटा प्रदेश हुनुपर्छ, त्यो पनि पहिचानको आधारमा हुनुपर्छ भनेर हाम्रो क्लियर फिगर छ नि हजुर। अर्को कुरा, अहिले मध्य पहाडी लोकमार्गमा म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु। अहिले मध्य पहाडी लोकमार्गमा झुलाघाटदेखि ताप्लेजुङसम्म नेकपा एमालेको पैदल यात्रा चलिरहेछ। उहाँहरू प्रचार अभियान, त्यो पनि एउटा राजनीतिक भोट बटुल्ने अब विभिन्न थेगोहरू प्रयोग गर्छन् नि। हेर्नुहोस्, झुलाघाटदेखि भूपू प्रधानमन्त्री तथा भूपू सम्माननीय प्रधानमन्त्री तथा वर्तमान एमालेका अध्यक्ष केपी शर्मा ओलीजी स्वयं त्यो मध्य पहाडी लोकमार्गमा हुनुहुन्छ। उहाँले झुलाघाटदेखि ताप्लेजुङसम्म पुग्दा उहाँहरूले अहिले कार्यान्वयन गरेका 7वटा प्रदेशमध्ये कति प्रदेशको राजधानीमा उहाँले टेक्नुहुन्छ उहाँको अभियानले। त्यत्रो मध्य पहाडी लोकमार्ग हेर्नुहोस् है, नेपालका पहाडी र मध्य पहाडी जनताको लागि भविष्य कोर्ने सञ्जीवनी बुटी हो मध्य पहाडी लोकमार्ग। इभेन मेरो जिल्ला दार्चुला त उहाँहरूले बिर्सि नै हाल्नुभयो। उहाँले संविधान संसदबाटै चुचुडे नक्सा निकालेर कुटी गुन्जी नापी कालापानी नेपालमा ल्याउनु भयो। अब हामी उहाँले जितिहाल्नुभयो। हुन त त्यो मध्य पहाडी लोकमार्ग त दार्चुलाको जोलजीवीसम्म पुग्नु पर्थ्यो, तैपनि झुलाघाट पुर्याउनु भयो। झुलाघाटबाट केपी शर्मा ओलीजीको नेतृत्वमा ताप्लेजुङसम्म त्यो अभियान आउँदैछ र सम्पूर्ण नेपाली जनताले अथवा त्यो मार्गमा पर्ने नेपाली पहाडी जनताले सोधुन् त सम्माननीय अध्यक्षज्यू कतिवटा प्रान्त टेकेर ताप्लेजुङ पुग्नुभयो भन्दाखेरि एउटा प्रदेश पहाडमा छैन हेर्नुहोस्। अनि यसरी सङ्घीयताको संरचना गरेपछि फेरि म एक नेपाल चाहिँ स्थायित्व दिन्छु, शान्ति सुरक्षा विकास दिन्छु, नेपालको सर्वाङ्गीण विकास गर्छु भन्ने त्यो झुटा कुरा कोरा नारा दिएर नेपाली जनतालाई कहिलेसम्म ठग्नुहुन्छ? अब जनता त्यत्तिकै ठगिँदैनन्, जनताले बुझिसकेका छन्। यस्ता कुराहरूले चाहिँ हामी पीडित छौँ क्या।
हजुर। जस्तै तपाईँको जुन संरचना छ नि 11वटा प्रान्त, त्यसको नाम आउँछ, तपाईँले के के राख्दा चाहिँ ठिक हुन्छ?
ल, पूर्वमा लिम्बुवान किराँत खुम्बुवान छ। अब लिम्बुवान किराँत खुम्बुवान भनेर प्रस्ताव गरेका त्यहाँका लिम्बुवान 1 नम्बर प्रदेशका साथीहरूले पनि आफै त महादेव तान्टाङ कौन्दे वरदानको अवस्था त्यहाँ छ। उहाँहरू अहिले लिम्बुवान खुम्बुवान किराँत के के भनेर 4-5वटा कोचिला नाम लिएर बसिरहनु भएको छ। उहाँहरूले मिलेर एउटा मात्रै अथवा दुईटा लिम्बुवान किराँत कमसेकम आइडेन्टिटी हुनु पर्यो नि, पहिचानको आधारमा नाम त पाउनु पर्यो एउटा।
एक नम्बरको नाम त्यो हुनु पर्यो।
एउटा चाहिँ नि उहाँहरूले मिलेर घर सल्लाह गरेर लिम्बुवान किराँत राख्ने हो कि किराँत राख्ने हो कि लिम्बुवान राख्ने हो कि लिम्बुवान किराँत खुम्बुवान, यसो दुई तिनवटा सर्टकटमा शुभ भने जस्तै होइन, के भन्छ किलु किलु यस्तो किराँत लिम्बुवान किलु ख अथवा खलिकु खलिकी यस्तो के राख्न सक्छन् नि, यस्तो एउटा त्यहाँको निर्धारण गर्नु पर्यो होइन। त्यस एउटा त्यो प्रान्त छ।
त्यसपछि मधेस त 2 नम्बर प्रदेश, मधेसीहरूले आन्दोलन गरे, उहाँहरूले पाइहाल्नुभयो, मधेस प्रदेश भइसक्यो। त्यसपछि नेवा तामसाली नेवा प्रदेश हुनु पर्यो, त्यसपछि मगरात हुनु पर्यो, तमुवान हुनु पर्यो, खसान हुनु पर्यो, थरुहट हुनु पर्यो र एउटा चाहिँ गैर भौगोलिक दलित शिल्पी प्रान्त हुनु पर्यो। अनि शेर्पा के अरे खुम्बुवान, शेर्पा, तामसालिङ गरेर 11वटा प्रान्त हुनुपर्दछ भन्ने हाम्रो मञ्चको प्रस्ताव हो। अब बाँकी त सरकारसित डायलगमा बसेपछि सर्वपक्षीय गोलमेज भेलामा बसिसकेपछि त्यो मिलाउने काम त सरकारको हो नि। सत्ता जोसित सिग्नेचरी राइट छ नि, पावर छ नि, उसले हामीले त्यो 11वटा प्रान्तको स्पष्ट खाका लगेर राखेका छौँ, हाम्रो घोषणापत्रमा छ, पार्टीको विधानमा छ। अब सरकारले राउन्ड टेबलमा राखेर छलफल गर्यो भने त्यसलाई उच्च निच केही अझ 12 हुनसक्छ। अब यहाँ हामीले जस्तो आर्यनको कुरा उठाएको छैनौँ नि, आर्य पनि 11% नेपालको जनसङ्ख्यामा आर्यनहरूले छुट्टै खोज्छन् भने त्यसमा पनि सोच्न सक्छ राज्यले, सोच्नु पनि पर्छ। ऊ आर्यहरू पनि नेपालकै हुन्, यहीँका आदिवासी हुन्। भनेपछि यो त सरकारको काम हो नि, हामी त क्लियर छौँ नि हजुर।
जस्तै तपाईँ बोल्दै गर्दा जुन शेर्पालुङ प्रान्त भन्नुभयो, शेर्पालुङ प्रान्तको भूगोल र त्यसको ऐतिहासिकता चाहिँ के छ, तपाईँलाई थोरै थाहा छ?
अब शेर्पालुङ, नेवा, लिम्बुवान, खसानको भूगोलको आइडेन्टिटी सीमाङ्कन रेखाङ्कन गर्ने अधिकार मलाई छैन, म त्यो विवादमा जाँदैन। किन भन्दा जब सरकारले गोलमेज सम्मेलन गरेर हामी सबैलाई बोलाएर बैठक गर्ला, त्यतिखेर गुगल निकालौँला, सर्च गरौँला, सबै पक्ष मिलेर सीमाङ्कन रेखाङ्कन नामाङ्कन गरौँला नि। यो डेथलक भन्छ कि भेटघाटै नगर्ने, कुराकानै नगर्ने, संवादहीनताकै अवस्था सिर्जना गर्यो भने त कहाँ हुन्छ? अहिले शेर्पालुङको सिमाना यहाँ यहाँ हो भनेर म किन भन्छु र हजुर, मलाई किन उकाल्न लाउनुहुन्छ?
हजुर
त्यो त बसेर गोलमेज सम्मेलनबाट विज्ञ विशेषज्ञहरू, ज्ञाताहरू, इतिहासविदहरू, भूगोलविदहरू राखेर अनि धार्मिक गुरुहरू, समाजका लब्ध प्रतिष्ठित प्रोफेसरहरू, लयरिस्टहरू, होइन, यस्ता सोसलिस्टहरू यस्ता राखेर डिफाइन गरौँला नि हजुर।
हजुर। अब फेरि खसानतिरै जाउँ हामी। खसानको जुन सभ्यता विकास, त्यहाँ खसान राज्य आयो भने त्यहाँको शासकीय संरचना चाहिँ तपाईँको अनुभवमा जुन जनताले अब मुभमेन्ट मिसन 84मा चाहिँ जुन जानुहुन्छ, जनताको शासकीय स्वरूपमा खसान राज्य आइगयो भने त्यहाँको सेवा सुविधा कस्तो खालको तपाईँको संरचना जनताकोमा बुझाउन चाहनुहुन्छ तपाईँले?
म हजुरलाई धेरै लामो कुरा गर्दैन यसमा। नेपालको संविधान 2072 ले हामी आलोचनात्मक समर्थन गरेका छौँ, केही कुराहरू डिफाइन गरेको छ र त्यसमा खस र आर्यलाई एउटै क्लस्टरमा राखेको छ, त्यो चाहिँ छुट्याइनु पर्दछ। किन भन्दा खस र आर्य एउटै क्लस्टरमा राख्नु भनेको अन्याय हुन्छ।
नम्बर 1।
हेर्नुहोस् है, ठुलो अन्याय भयो त्यो हामीमाथि, त्यो अलग हुनुपर्छ। त्यसपछि समावेशी लोकतन्त्र, समानुपातिक समावेशी प्रणाली हाम्रो संविधानले उ गरेको छ। अब हामीले खसान हाम्रो त ठुलो छ, हेर्नुहोस्, ग्रेटर खसान सिन्जादेखि लिएर दार्चुलासम्मको छ। अब यति हुँदाखेरि अब दुईटा पहिल्यैदेखि हाम्रो अलिकति कन्फ्लिक्ट छ है यसमा। सिन्जा र डोटी राज्यको बिचमा कन्ट्राडिक्सन थियो पहिला, अहिले पनि सिजा र डोटी राज्य यानि सुदूरपश्चिम र कर्णाली प्रदेशलाई यो 6 नम्बर र 7 नम्बरलाई एउटै मिलाएर खसान प्रदेश बनाउँछु भने हुँदैन। हेर्नुहोस्, यसको लागि सिजामा राजधानी भएको एउटा प्रान्त हुनुपर्दछ र हामी 9 जिल्लाको सेपरेट प्रान्त हुनुपर्छ र शासकीय स्वरूपमा हामी क्लियर भनेको छौँ नि। नेपाल अब 2068 को जनगणनापछि 2078 को जनगणना आयो। 78 को जनगणनाले खसानको भूगोलभित्र, खसान भनेको जातीय हुँदै होइन हजुर, खसान भनेको भूगोल हो।
हजुर
खसानको भूगोलभित्र बहुमत जनसङ्ख्या छ खसहरूको। हेर्नुहोस् है, खसहरूपछि आर्य र दलित छन्, आर्यहरू र दलितहरूपछि जनजातिहरू छन्।
हजुर
त्यहाँ 3.5 हो कि 4,000 को जनसङ्ख्यामा रहेको 82 साहुकार समुदाय पनि छ। त्यहाँ केही राउटेहरू होइन यस्तोहरू पनि छन्। अब खसानको कुरा गर्दा म तपाईँलाई सुदूरपश्चिमको कुरा गर्छु। डोटी राज्य धनगढीमा लगेको छ, त्यसको हामी विरोधी हो, सिधै हो। अब हाम्रो राजधानी डडेलधुरा या डोटीमा हुनुपर्छ। 3जना डोट्यालहरू, शेरबहादुर देउवाजी, भीमराजज्यू र लेखराज भट्टजी, 3जना डोट्यालहरू नेताहरूले ऐतिहासिक पहिचान सहितको डोटी राज्य कैलालीमा बेच्यो।
अब हामी त्यसमा सहमत छैनौँ। हाम्रो डोटीमा या डडेलधुरामा अथवा बझाङमा कहाँ सेन्टर पर्छ, नरम करङ नरम करङ भन्छ, मासु काटेपछि हाड मासु मिलाउँछन् नि, त्यो सबै मिलाएर एउटा स्टेट त्यहाँ हुनु पर्यो। अनि त्यो स्टेटभित्र कुन जातिको जनसङ्ख्या कति छ, राज्यका हरेक निकायमा त्यो जातिको जातीय जनसङ्ख्याको समूहको आधारमा समानुपातिक समावेशी प्रणाली लागू गर्नेछौँ, जुन कुरा अहिलेको संविधानले दिएको छ। त्यसबाहेक अब हेर्नुहोस् है, फेरि अल्पसङ्ख्यक पिछडा लोपोन्मुख जाति माइनोरिटीमा परेका पनि छन् नि, तिनीहरूको लागि पनि संविधानमा स्पष्ट शब्दमा लेखिएको छ र त्यो हामी चाहिँ अक्षरशः लागू गरेर देखाउनेछौँ के। त्यसको लागि हामीलाई छुट्टै खसानको भूगोलको पहिचान सहितको खसान प्रान्त हामीलाई चाहिएको हो। र विकासको हिसाबले हेर्नुहोस् त, अहिले म पूर्व पश्चिम, पूर्व मेची, पश्चिम महाकाली दुनियाँभरि घुमिरहेको छु यार। यी नेपालीका नेताहरू कति हेलिकप्टरमा घुम्छन्, कति गाडीमा घुम्छन्, कति जहाजमा घुम्छन्। हेर्नुहोस् त विकासको हाम्रो कर्णालीको र सुदूरपश्चिमको हालत के छ, कर्णाली र सुदूरपश्चिमको जनताको अवस्था के छ, के गर्यो राजतन्त्रले, के गर्यो राणा शासनले, के गर्यो बहुदलीय व्यवस्थाले, के गर्यो गणतन्त्रले हामीलाई। हामी एकै जातिमा यो नेपाल एउटै राज्यमा हुँदा हाम्रो विकास हुँदैन। जसरी विद्यालयमा 1 देखि 10 सम्मको विद्यालयमा 10वटा कोठा राखेर 10वटा क्लासमा केटाकेटीलाई बाँडेर पढाइन्छ र 1 क्लास र 4 क्लास, 3 क्लास, 2 क्लासको यो क्षमता बढाउनलाई अलग अलग क्लासमा पढाइन्छ। त्यसै गरेर हामीलाई अलग अलग प्रान्तमा राखिदियोस् र हामी हाम्रो प्रान्तको विकासको लागि आफै सङ्घर्ष गर्छौँ। हाम्रो खसान कर्णाली र सुदूरपश्चिम भनेको त सुनको कटौरा समातेर भिख मागिरहेका छौँ हामी जनता, हामीलाई भिख माग्न लगाइरहेको छ। हेर्नुहोस् त, natural resources too much enough छ हामीसित, यति धेरै साधन स्रोत छ हामी कर्णाली र सुदूरपश्चिम प्रदेशमा। त त्यसलाई हामीले उत्खनन र 6 नम्बर र 7 नम्बर प्रदेशमा उत्खनन गरेर रिसर्च गरेर त्यहीँ औद्योगिकरण गराउन सक्यौँ भने हामी नेपाल सरकारलाई मनोज्ञ कर तिर्छौँ, आफ्नो प्रान्त आफै चलाउन सक्छौँ के। आजको दिनमा यहाँ एउटा गतिलो हस्पिटल छैन हामी कहाँ, गतिला कलेज छैन पढाउनलाई, staff nurse health assistant course गराउनु पऱ्यो भने केटाकेटी काठमाडौँ ल्याउनुपर्छ। कति यिनले विकास र समानुपातिक विकास सन्तुलन मिलाएर गर्नुपर्ने हो नि। मैले तपाईँ दुःख नमान्नु होला, पूर्वको 1 नम्बरदेखि सुदूरको 7 नम्बर प्रदेशको एउटा क्याटेगोराइज गरेर टु the पोइन्टमा डेभलपमेन्ट एक्टिभिटिजहरूको टु the point out गर्ने हो भने सुदूर र कर्ण, सुदूर र त्यो हाम्रो सुदूर 6 नम्बर र 7 नम्बर प्रदेश कति टाढा छ, कति पछाडि छ, कति हामीमाथि हेपेको छ। एउटा लोकेन्द्र बहादुर चन्दजीलाई प्रधानमन्त्री बनाइदियो भन्ने बित्तिकै हाम्रो मुक्ति भयो। शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनु भनेर हामीलाई मुक्ति भयो। हामीले के पायौँ? शेरबहादुर देउवाजीको डडेलधुरामा दोहोरा गाडी हिँड्ने बाटो छैन। अहिले उहाँ प्रधानमन्त्रीबाट हटिसकेपछि अहिले बल्ल बल्ल तोडफोड गरेर बाटो निकालेका छन्। हाम्रो हालत के छ? यी त यो राज्यले, यो शासन सत्ताले त कहिल्यै हेरेन नि हामीलाई त। त्यसैले हामी केन्द्र शासित यो राज्य व्यवस्थाबाट विकास हुँदैन। त्यसैले सङ्घातमा जाउँ, साना साना प्रान्त बनाऊ।
विकेन्द्रीकरण हुनु पर्यो, विकेन्द्रीकरण हुनु पर्यो।
हजुर, विकेन्द्रीकरण त पहिला थियो, अहिले सङ्घीयतामै जाउँ, फेडरलिजममै, अनि प्रान्तीय राइट दिउँ र आफ्नो आफ्नो प्रान्तमा विकासको लागि स्वस्थ प्रतिस्पर्धा गर्न त पायौँ नि, गराउँ नि, त्यो क्षमता राख्नु पर्यो नि।
हजुर
अब हेर्नुहोस् हजुर, दुःखको कुरा, आज सङ्घीयता चाहिँदैन भनेर जनता निस्किसक्यो। अब सङ्घीयता भनेको छ, त्यहाँ लिक्रिक्कै झन्डा गाडीमा झन्डा हालेर त्यो धनगढीदेखि कर्णाली चिसापानीसम्म, धनगढीदेखि दार्चुलासम्म, बझाङसम्म, आसाम बाजुरासम्म लिन्ठिङ लिन्ठिङ झन्डा हाल्ला छन्। अब्जेक्टिभ के हो त यिनीहरूको? इम्प्याक्ट के निकाल्ने हो त सङ्घीयताले? पहिलो अवधि त सिद्धिसक्यो, दोस्रो अवधि लागिसक्यो। यिनीहरूले त अहिले त एउटा वे आउट मेन स्टेबलाइजेसन गरिसक्नु पर्थ्यो कि पर्थेन? लाज छैन कि झन्डा हालेर गाडीमा लिक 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 हिँड्नलाई। कुनै योजना छैन, प्लान छैन। आज 2074 देखि सङ्घीयता भएको हो। म पनि होइन सुदूरपश्चिमको एउटा चिन्ने जानेकै फिगर हुँ। एउटा प्रदेश सरकार छ भनेको छ नि, एउटा प्रदेश सरकारको 1 घन्टाको ओरिएन्टेसन, 1 घन्टाको रिभ्यू मिटिङ, कुनै एक्सपिरियन्स सेयरिङ वर्कसप कुनैमा मैले भाग लिएको छैन, कुनै मन्त्रालयमा म गएको छैन। किन भन्दा हामीलाई त चासै छैन। त्यहाँ त के छ भन्दा विज्ञताको हिसाब। अरे बाबा, म पनि रुरल डेभलपमेन्टमा मास्टर्स गरेको मान्छे हो, धेरै काम गरेको छु। नेपालमा मात्रै होइन, नेपाल सरकारदेखि लिएर युनाइटेड नेसन्ससम्म पनि मैले काम गरेको अनुभव छ। हामीसित पनि अनुभव त छ नि।
यिनीहरू जाँदैन, यिनका झोले झिम्टे एउटा सूर्य उठायो, सूर्यमा भोट हाल्ने भइहाल्यो, 8 पढ्या होट कि 5 पढ्या होट, रुख उठायो, रुखमा भोट हाले भएको, अनि सडा हसिया हथौडा भोट हाले भयो। अब अहिले एउटा घन्टी ल्याक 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 घन्टी बजायो, घन्टीमा भोट हाल्यो भने भयो। अब त्यो भोट हालेको भरमा भोट मतदानको सिम्बललाई चुनाव चिन्हको आधारमा जिताएर तिनीहरूले शासन सत्ता कसरी चलाउँछन् र तिनीहरूले कहाँ पुर्याउँछन् भन्दा विश्वको ब्युटिफुल सङ्घीय व्यवस्था, संसारभरि सफल भएको सङ्घीय व्यवस्था नेपालमा चाहिँ असफल भएको घोषणा गराउँदैछन्। हेर्नुहोस् त, यो नेपाल सरकारले या नेपालका विज्ञहरूले, विद्वानहरूले, प्रशासकहरूले, यिनीहरूले सोच्नु पर्छ कि पर्दैन? सुरक्षा निकायहरूले संसारको सुन्दर व्यवस्था हो नि सङ्घीयता त, किन असफल गरायो? अनुभव छैन, एक्सपिरियन्स छैन, अर्कोबाट केही कुरा बुझ्ने जान्ने चासो छैन, जानेर पनि अरूबाट अनौपचारिक नन फर्मल बसेर पनि सिकेर ज्ञान त लिन मिल्छ नि, सिक्न त पाइन्छ नि हजुर। सिके त ननाइ हुने, उसलाई सोध्यो भने त मेरो ऊ के भन्छ गिल्टी फिल हुन्छ, म चाहिँ आफू कमजोर भएको ठान्छु। होइन बाबा, मैले डिग्री पढाएको छु भन्दैमा मैले सबै कुरा जाने हुन्न नि। म एउटा सामान्य 10 पढेको, 11 पढेको, 12 पढेको मान्छेबाट ज्ञान लिन्छु नि। यो क्षमता नभएको, यो हैसियत अहिलेका सङ्घीय सरकारमा रहेका सांसद, मन्त्री सन्त्री के के छन् तिनीहरूमा यो नभएको कारणले सङ्घीयता फेलर भयो भने। अनि कर्मचारी तन्त्र छ हेर्नुहोस् है फेरि। अब एकात्मक राज्य सत्ताबाट केन्द्रबाट आएको निर्देशनमा आज्ञा अनुसार, आदेश अनुसार काम गर्ने ढर्रामा काम गरेका नेपाल सरकारका कर्मचारी तन्त्र छ हेर्नुहोस्। त्यो कुन जमानाको राणाकालकोदेखि एउटा हाकिमको कुर्सीमा एउटा रुमाल, तौलिया रुमाल पनि राख्नेलाई परिचय चाहिन्छ, टेबलमा एक गिलास पानी र एउटा बोतल राख्नेलाई पनि कार्यालय सहयोगी चाहिने। यस्तो हुकुमी पाराले आज्ञापालकको रूपमा चलिरहेका प्रशासकहरूलाई ठ्याप्पै सङ्घीयतामा लगेर विकेन्द्रीकरण सङ्घात्मक सिस्टममा शासन गराउँदा उनीहरूलाई पनि गाह्रो हुनु त स्वाभाविकै कुरो हो नि, उनले पनि गर्न सकेनन् भन्नु त मिल्दैन। तर यो म्यानेजमेन्ट, यो साँठगाँठ, यो साङ्गोपाङ्गो मिलाउने काम त केन्द्र सरकारको हो नि। खोइ केन्द्र सरकारले के गरेको छ? उल्टो सङ्घीयता भनेको छ, 3 तहको सरकार भनेको छ, अर्को सिडिओ कार्यालय त्यो जिल्ला स्तरमा त्यो शिक्षा समन्वय समिति, जिल्ला समन्वय समिति, त्यो जिल्ला प्रहरी कार्यालय, ती जिल्ला स्तरमा किन चाहियो फेरि? ती गाउँपालिका, स्थानीय तह, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग 753 नै जिल्ला हुन् भनेर उ गरिदिउँ न, त्यसैलाई सशक्तिकरण गरिदिने, त्यसैलाई बलियो बनाउने, त्यो खर्च पर्छ पनि बच्छ, धेरै खर्च पनि हुँदैन, थुप्रो पैसा बच्छ। अब यो मिलाउने क्षमता छैन, जानेकाहरूसित सुझाव पनि लिन चाहँदैनन्, भेटघाटै गर्न चाहँदैनन्, पानी बराबरको अवस्था छ। त्यही भएर सङ्घीयता नै फेल हुँदैछ है भनेर नेपाली जनता सङ्घीयता चाहिँदैन, घाँडो भयो, 1200वटा राजा भयो। ए बाबा, 1200वटा राजा भयो त मुख्यमन्त्री को भयो? जनताको छोरो भयो। राष्ट्रपति को भयो? जनताको छोरो भयो। प्रधानमन्त्री को भयो? जनताका छोरा। प्रदेशका मान्य जनताका छोरा, प्रदेशका मन्त्री जनताका छोरा। जनताका छोराले शासन अभ्यास गर्ने पायो नि त मौका, त्यो त गोल्डन चान्स हो नि, त्यो त खुसीको कुरा हो नि। काम पो कस्तो गरे, काम पो हामीले कस्तो गरायौँ, उनीहरूलाई कसरी परिचालन गर्यौँ, त्यो ठुलो कुरा हो नि। भन्दाखेरि सङ्घीयता फेल भन्छ। सङ्घीयता त संसारकै सुन्दर, अमेरिका बारे 250 वर्ष अगाडि सङ्घीयतामा गएको देश हो, विश्वको शक्तिशाली राष्ट्र छ। अनि कसरी सङ्घीयता खराब हुन्छ हो? यसमा चाहिँ मेरो शङ्का हो।
तपाईहरुले अन्त्य अन्त्यमा छोटकरीमा जस्तै छुट्टै कुरो पनि राख्नु होला, तपाईहरुलाई आरोप लागेको छ नि जुन पहिचानको आन्दोलनमा लागिरहँदा, खस आन्दोलनहरू गरिरहँदा हिजो पृथ्वीनारायण शाहका भन्दा अगाडि 2200 2400 राज्यहरू थियो, 2200 2400 राजाहरू फेरि हुनु खोजेको यो पहिचान आन्दोलनकारीहरू भन्ने आरोप लागेको छ, त्यो चाहिँ कसो भन्नु चाहनुहुन्छ तपाईँले?
यो हाम्रो पनि कमजोरी हो हजुर। किन भन्दा हामीले जनतासँग पहिचान र सह अस्तित्वको कुरा पुर्याउन सकेनौँ। पृथ्वीनारायण शाहको पालामा भनौँ न, अब जस्तो खसहरूको राज्य अभय मल्लको पालामा कुरा भइसकेपछि 22 राज्य भयो, यतातिर 24 राज्य भयो होइन। त्यो पहिला 2200 2400 राज्य जस्तो सेपरेट राज्य भनेको सङ्घीयताको धारणा होइन के। सङ्घीयता भनेको होल्डिङ टुगेदर हो के। अब स्टेट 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 भनेको नेसन, नेसन भनेको के हो भन्दा union of the state so called nation. नेसनका आर्म्सहरू हुन्, बाहुहरू हुन् सङ्घहरू। 7वटा 11वटा प्रदेश भनेका नेपाल राज्यभित्रका नेपाललाई चाँडो विकास गर्ने, चाँडो नेपाली जनताको जीवनस्तर सुधार गर्नको, विकासको फड्को मार्नको लागि सङ्घात्मकमा गएर स्टेटहरू, प्रान्तहरू, राज्य भनेको छ अहिले होइन, राज्यहरू बनाउने, ती राज्यले राज्यको विकास गर्छ। अनि केन्द्र सङ्घले होल्डिङ टुगेदर राख्छ कि, अनि सेना केन्द्रसित हुन्छ, जङ्गल केन्द्र सरकारसित हुन्छ। मेरो विचारमा सकेसम्म शिक्षा पनि केन्द्र सरकारसित हुनुपर्छ, अनि ब्याङ्क के अरे अर्थतन्त्र त्यो सरकारसित हुन्छ, सशस्त्र आर्म्स पुलिस फोर्स त्यो केन्द्रसित हुन्छ, न्यायालय केन्द्र सङ्घसित हुन्छ। अनि त्यो अर्कै राज्य डोटी खस राज्य दिने बित्तिकै त्यो छुट्टै राजा हुने, फेरि छुट्टै प्रधानमन्त्री हुने, छुट्टै राष्ट्रपति हुने त कुरै होइन नि। स्टेटहरूको युनियन नै नेसन हो के, यो बाटो जाउँ भनेका हौँ। तर अहिले त नेसनले तपाईँको वडालाई बजेट दिने भयो के। सिंहदरबारको सरकारले एउटा नौगाड गाउँपालिकाको 2 नम्बर वडामा 50,000को या 1 लाखको योजना दिने भयो के। स्टेट सङ्घले प्रदेशलाई दिने, अनि प्रदेशले चाहिँ आफ्नो कुन गाउँपालिका अथवा कुन स्थानीय तहको अवस्था के छ, उसको आन्तरिक रिसोर्सेस कति कलेक्सन गर्न सकेको छ, उसको आन्तरिक रिसोर्सेस कति छ, त्यसको आधारमा केन्द्र सरकारबाट प्रदेश सरकारमा प्राप्त भएको बजेट उसलाई दिने। उसले आन्तरिक कोष पनि बनाउनु पर्यो नि, सधैँ भिखारी त उसलाई राख्नु भएको हुनु भएन स्थानीय तह। अनि स्थानीय तहलाई कुन नगरपालिकालाई, कुन उपमहानगरपालिकालाई, कुन गाउँपालिकालाई कति बजेट दिने भने सङ्घले गर्ने। अनि त्यो प्रदेशमा भएका अथवा प्रान्तमा भएका सांसद र मन्त्रीहरूले बजेट बाँडफाँड गर्ने, प्रदेशको कानुनहरू बनाउने, एक महिना हिउँदको, एक महिना बर्खाको, 2 महिना अधिवेशन चलाउने, त्यसदेखि बाहेक म त तिनीहरूलाई भात लाटाहरू भन्छु के। ती सांसद मन्त्रीहरूलाई त्यो धनगढीमा अथवा त्यो हेटौडामा अथवा त्यो भालुबाङमा अथवा त्यो विराटनगरमा अथवा त्यो पोखरामा पालिराखेर हुँदैन के। बजेट बनाउने, नीति कानुनहरू बनाउने, काम गरिसकेपछि प्रदेशका मान्यहरूलाई दौडामा लगाइदिने, राणाको पालामा दौडा थियो नि त्यसरी जाने, आफ्नो क्षेत्रमा भएका विकास निर्माणका कार्यक्रमहरूको अनुगमन, सुपरभिजन, मोनिटरिङ गर्ने, कति हुन लागेको छ, कति बजेट गएको थियो, कति खर्च भयो, कति खर्च हुनु बाँकी छ, कति काम भयो, केन्द्रबाट प्रदेशबाट बजेट निकासन नभएर रोकिया छ कि, कतै काम गराएर जनता छैन लेबरहरू ज्याला नपाएर मरेका छन् कि, र योजनाको प्रगति के छ, P1 project भन्छ क्या, प्रायोरिटी नम्बर 1। अब P1 कुन हो, P2, P3, P4, P5, P6 प्रोजेक्टहरू, योजनाहरूलाई क्याटेगोराइज गर्ने र त्यसको अनुगमनमा यिनीहरूलाई दौडाउने हो नि। अब यतातिर छँदै छैन, उल्टो हेर्नुहोस् त, यहाँ त विडम्बना, केन्द्रका मान्यलाई 5-6 करोड रे होइन, प्रदेशका मान्यलाई कति करोड दिन्छ त्यो त मलाई थाहा छैन, मान्यलाई पनि योजना देऊ भनेर करोड दिने फेरि। अनि केन्द्र सरकारको मान्यले पनि त्यही गाउँपालिकाको वडामा पुर्याउने, प्रदेश सरकारका मान्यले पनि गाउँपालिकामै पुर्याउने, गाविसको बजेट पनि गाउँपालिकामै पुर्याउने वडामै, अनि प्रदेश सरकारको बजेट पनि वडामा। एउटा योजनामा चारतिरको बजेट, त्यो डुप्लिकेसन भन्छ नि, त्यो दोहोरो तेहोरो बजेट चलाछन्। निरीक्षण अनुगमन सुपरभिजनको पाटो भेरी वर्स के वर्स। अब यो त यस्तो सल्लाह त हामीबाट पनि त लिन सक्थ्यो नि, हामी पनि सिकाउँथ्यौँ होला नि, हामी बिना पैसा हामी पनि अनुगमनमा सहयोग गर्थ्यौँ नि। तर यत्रो देशमा बेइज्जती आयो हेर्नुहोस् है, सबले अहिले सरकारको विरुद्धमा कत्रो जुलुस निस्किरहेको छ, असफल भएपछि माननीय मन्त्रीहरूलाई सडकमा निकालेर घोग्री ठेल लाउनुपर्छ, कहाँ श्रीलङ्काको जस्तो बङ्गलादेशको जस्तो कुट्नुपर्छ भनेर समाचार आएको हामी सामाजिक सञ्जालमा देख्छौँ नि।
हजुर। हजुर।
अब यत्रो 250 वर्षको जहानिया एकात्मक राज्य सत्ताबाट हामी गणतन्त्रमा गयौँ, यसलाई मेनस्ट्रिमलाइजेसन गर्न हामी कति सतर्क हुनुपर्छ, कति चनाको हुनुपर्छ, हाम्रो टाउकोमाथि तरवार झुन्डिरहेको छ भन्ने कुरा यी केन्द्रका ठुला पार्टीका नेताहरूले जान्नुपर्छ कि पर्दैन, हामी कति खतरामा छौँ भनेर। यति बेला त उनले कमसेकम 5-10 वर्ष त भ्रष्टाचार नगर्ने, व्यक्तिगत सम्पत्ति आर्जन गर्न नखोज्ने, आफ्ना आसेपासे भाइ भतिजा छोराछोरीलाई पद राख्न नखोज्ने, एउटा व्यवस्थालाई जनतामा विश्वास दिने गर्नुपर्छ नि। अस्ति भर्खर त्यो के भने पर्साईको आन्दोलन भयो, उता रवि लामिछानेको एउटा आन्दोलन छ, उता त्यो के अरे के बस्नेतको छ होइन। अब यस्तो जनता चाहिँ एकदम चाहिँ तरल अवस्थामा पुगेका छन्। अझै हेर्नुहोस् है, हिजो अस्ति मात्रै एनसेलको कत्रो घटना, फेरि भ्रष्टाचार, फेरि अवसर। मलाई त कतै कतै यसो बेलुका सुत्या बेला सोध्छु, कतै अहिलेका हाम्रा राजनेताहरू जो ठुला पार्टीका ठुला नेताहरू छन्, यो देशका नीति निर्माताहरू छन्, सिग्नेचरी राइटमा बसेका छन्, म्यानेजमेन्टमा बसेका छन्, यिनीहरूले कतै कमाएर यिनीहरूको उद्देश्य भाग्ने त छैन लास्टमा।
नत्र बाबा यिनीहरूको घैँटामा घाम लाग्नुपर्ने हो नि। यत्रो विरोध भइरहेको छ जनताबाट, जनतामा यत्रो आक्रोश छ, यो काम त नगरौँ, मेरो छोरीलाई त नराखौँ त्यहाँ, मेरो भाइलाई नराखौँ, कमसेकम त्यहाँ एउटा चाहिँ काम गर्ने मान्छे राखौँ, राम्रो देखाउँ। किन भन्दा राणा शासनको, राज शाहवंशको बहुदलीय व्यवस्थाको यो सिस्टमलाई सुधार गरेर नयाँमा जानु छ, यसलाई गरेर देखाउँ भन्ने लाग्नु पर्थ्यो कि लाग्थेन? पत्रकारज्यू, हजुरलाई कस्तो लाग्छ यो हो कि होइन?
यो हो, तर अब
उहाँ चिन्ता हुनुपर्थ्यो कि। तर यी त कमाऊ कुटुरो बनाएर यी त कतै हामी जान्छौँ कि भाग्ने सोच छैन यिनीहरूको।
जस तपाईँको आरोपमा राष्ट्रवादी नेता छैन, राष्ट्रको चिन्तै छैन भन्ने चाहिँ आशयले आउनु।
राष्ट्रियताको भाव नै इन प्र्याक्टिकली त्यस्तै त देखिन्छ नि। यत्रो बाहिर हल्ला छ, यत्रो बाहिर विरोध छ, हेर्नुहोस् त, अझ पनि एनसेलको घोटाला हिजो अस्तिको आएको, फेरि अस्तिको त्यो के सुन कहाँ गएको, अब आफ्नै जनतालाई के के बनाएर अमेरिका पठाउने बेच्ने, ह्याट तेरिका यस्तो व्यवस्था ल्याए अनि नेपाली जनता विद्रोहमा आउन अनि राजतन्त्र ठिक छ भन्दैनन्।
सुन त एयरपोर्टमा आउँछ, सुन हुन्छ, अनि यता आएपछि पित्तल हुन्छ नि त।
ओ यही भागबन्डा यो अब त्यति मात्रै होइन हजुर, म त अहिलेसम्म है 74 यो सङ्घीयतामा गइसकेपछि यो कुनै योजनाहरू यस्तो न मैले योजनाको उपभोक्ता भएको छु, केही पाएको छैन, म चलाउनु पनि चलाएँ, म त्यस समय त्यो मेरो इन्ट्रेस्ट पनि होइन, मेरो इस्यु पनि होइन। तर मैले के सुनेको भने यी प्रदेशका सङ्घका माननीयदेखि प्रदेशले बाँड्ने, केन्द्र सरकारले बाँड्ने, गाउँपालिका नगरपालिकाहरूले बाँड्ने सबैमा नहोला, अधिकांशमा चाहिँ यस्तो कतै 60-40, 70-30, 75-25, 50-50, कतै यो सिस्टममा त यिनीहरू चलिरहेका छन्। यदि यो सिस्टममा यिनीहरू चलेको बाहिर आएको गुनासो साँचो हो भने यिनीहरूको यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो, यिनीहरूको अन्त्य अवसम्भावी छ। तपाईँ जस्ताले, म जस्ताले, हामी जस्ता थुप्रो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतावादीले जति आग्रह अवरोध जति पुष्ट्याइ गर्न खोजे पनि जनविद्रोह बढ्दै जान्छ र यिनीहरू बढारिन्छन्। ढिलो चाँडो पक्का बढारिने महसुस हुन्छ। अब त प्रचण्डजीलाई म तपाईँलाई एउटा गजबको कुरा भन्छु कि यो देशको राजनीतिमा है मैले सोच्ने गरेको कुरा, कस्ता राम्रा नेता पायौँ हामीले।
हजुर
हेर्नुहोस् त, कृष्ण प्रसाद भट्टराईज्यू महान त्यागी नेता, न छोरा छ, न छोरी छ, न साथी छ, कसको लागि सम्पत्ति कमाउनु थियो, उहाँले मजाले चलाउन सक्नुहुन्थ्यो। त्यसपछि अरे के अरे गिरिजा प्रसाद कोइराला, उहाँका पनि को थिए, तर पनि उहाँको एउटी छोरी, त्यो पनि जर्मनमा बिहा गरेको छोरीलाई बोलाएर यहाँ मन्त्री के के गर्यो होइन। गिरिजा प्रसाद कोइरालाले पनि तटस्थ भएर जनताको लागि काम गर्न सक्थे नि।
हजुर।
त्यसपछि हजुरको अब सुशील कोइराला, जो न कोही सुशील कोइरालाजीले कसको लागि कमाउने, तलबै बुझिया चाहिँ सिरानीबाट कुन कार्यकर्ताले 30,000 35,000 लगिदियो भन्थे। त्यस्ता त्यागी नेता हामीले नपाएका होइनौँ नि।
हजुर।
इभन आजको दिनमा भन्दा पुष्पकमल दाहाल प्रचण्डज्यू, म त प्रचण्डज्यूप्रति त बहुत आस्था राख्छु। हुन त मैले भले चिनेको छैन, बोल्या पनि छैन, देखा पनि छैन, टेलिभिजनमा पत्र पत्रिकामा देखाएको कुरा होइन, सामाजिक सञ्जालहरूमा। तर अब प्रचण्डज्यूमा त आज उमेरको हिसाबले पनि एनर्जेटिक नै हुनुहुन्छ। अनि प्रचण्डज्यूको एउटा छोरा ऊ पनि एक्स भइसक्यो। अब छोरीहरू बिहा गरेर अर्का घर जाने कुरा हो, छोरीलाई ज्वाइँले पाल्ने हो या छोरीहरूले अलग गर्ने हो। छोरीको त्यो धोती टेक्ने काम बाउको हुँदैन कि। हामी छोरीहरूको अब हाम्रो खस भाषामा एउटा खान्छ हजुर, चेलीको सानो कुमाले हाँडो, चेलीको सानो र कुमालेको हाँडो कतिखेर फुट्छ के भन्छ त्यसको निगा हुँदैन कि, गएँ जाने साँच्ची कोही रहँदैन, गएँ पुग्यो कि पुगेन भनेर साँच्ची हुँदैन। अब छोरी भनेको भोलि ज्वाइँका घर जाने हो, शिक्षा दीक्षा दिने हो। अब ज्वाइँ भएपछि उसको रक्षक ज्वाइँ हो, ज्वाइँले सम्पत्ति जुटाउने, छोरी ज्वाइँ मिलेर कमाउने हो। प्रचण्डजीको टेन्सनै होइन क्या त्यो। अब उहाँको एउटा छोरा ऊ पनि बितिसक्यो। अब पुष्पकमल दाहाल प्रचण्डज्यू त्यत्रो जनयुद्ध लडेर उहाँका घाइतेहरू अझ पनि छातीमा गोली भएका छन्, गाउँठाउँमा घाइते अपाङ्ग जीवन बितिरहेका छन्। त्यति महान नेताले कसको लागि कमाउनु पर्यो, किन चाहियो उहाँलाई पैसा? प्रधानमन्त्रीज्यू रिटायर भएपछि बरु पेन्सन दिने व्यवस्था छ कि छैन? दिनुपर्छ बरु है, पेन्सन दिने, उहाँलाई निर्वाह खर्च दिने, बस्ने। र उहाँले पनि जस्तो जिमी कार्टर, अमेरिकाको राष्ट्रपति पछि जिमी कार्टर सेन्टर बनाएको छ नि, त्यस्तै कुनै सङ्घ संस्था भनौँ नि, यस्तो के हुन्छ नि, ट्रस्ट बनाएर त्यताबाट समाजसेवा गर्ने हो होइन। त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले त धनको लागि लालसा गर्नुपर्ने, सम्पत्ति घर किन्नुपर्ने, जग्गा किन्नुपर्ने, बैङ्कमा सेयर लगानी गर्नुपर्ने, विदेशी बैङ्कमा डिपोजिट राख्नुपर्ने आवश्यकतै छैन नि। उहाँ त नेपालको त ग्रेट लिडर हो नि, महान नेता हो नि। अब उहाँ पनि विवादमा मुसिनुहुन्छ, उहाँ पनि पैसा कमाउनेमा कहाँ ज्वाइँ छोरी चेला के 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 ल्याएर उहाँले पनि गर्नुहुन्छ भनेर सुनिन्छ है।
अब भनेपछि अब कसको आशा गर्ने त हामीले? अनि केपी शर्मा ओलीजी, सायद ओलीजीको पनि त छोरा छैनन् होला सायद, होइन? छन् कि छैनन् थाहा भएन। केपी शर्मा ओली उहाँले पनि गर्न सक्नुहुन्थ्यो नि। एक नेता एउटा कुनै यस्तो गान्धीवादी अथवा देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनता र जनजीविकाको लागि भूगोल र इतिहासको सम्झेर काम गर्ने, विकास निर्माण परिवर्तन र रूपान्तरणका लागि काम गरौँ, मेरो जीवन यसैमा समर्पण गरौँ भन्ने त एक नेताजी भेटिँदैनन्।
गर्दैन है।
अब नभेटेपछि नेपाली जनताले यो सनक त नेपाली जनताले गर्छन्, मूल्याङ्कन त भइरहेको हुन्छ, अनि उहाँहरूको विरोध हुने र एक दिन त्यही गोरु धुलाई गर्ने या गाली बेइज्जतीका साथ नारा जुलुसका साथ देश छोडेर भाग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन।
हजुर, अब तपाईँले जुन आफ्नो विचारहरू लामो राख्नुभयो, छोटकरीमा हैन, छोटो शब्दमा तपाईँको छुटेको कुरोहरू केही छ भने छोटकरीमा कुरा राख्नुहोस्।
छोटकरीमा भन्नुपर्दा म वर्तमान सरकार र सरकारका ठुला सरकारी पार्टीहरूलाई म के अनुरोध गर्छु अथवा यो देशको ब्युरोक्रेसीलाई, यो देशको सेक्युरिटी फोर्सेसलाई, होइन, यानि कि राज्यका विभिन्न विङ्सहरूलाई म के अनुरोध गर्छु भने यो पहिचान र सहअस्तित्वको जुन मुद्दा नेपालमा उठिरहेको छ, it is very dangerous and serious issue. Therefore तपाई जो जति सत्तामा यो देशको हालिमुहाली चलाइरहनु भएको छ, तपाईहरू बी केयर, मजाक नगर्नुहोस्। कसैको यो मसान्य शान्तिलाई शान्तिको रूप ल्यायौँ हामीले भनेर छाती नफुलाउनुहोस्, सतर्क हुनुहोस् र पहिचान र सहअस्तित्वको मुद्दा स्वीकार्नुहोस्। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रलाई अक्षरशः पालना गर्नुहोस्। तपाईँले कोशी राख्दा हुन्छ, कर्णाली राख्दा हुन्छ, बागमती राख्दा हुन्छ भने लिम्बुवान किराँत राख्दा किन हुँदैन, खसान राख्न किन हुँदैन, नेवा ताम्सालिङ राख्न किन हुँदैन, दलित सेल्फीलाई सेपरेट आइडेन्टिटी दिन किन हुँदैन? तपाईँ हाम्रा पिता पुर्खाले दलित त पैतलाबाट जन्मेको भनेको पैतला भनेको कुल्ची नै हो। तपाईँ हाम्रा जुगौँ जुगदेखिका पुस्ताहरूले कुल्चिएको दलितहरूलाई आइडेन्टिटी दिँदा के बिग्रिन्छ? संविधान बनाउने, कानुन बनाउने अधिकार तपाईँहरूको हातमा छ। कुनै पनि हालतमा नेपाल टुक्रिने कानुन नबनाउनुहोस्। पहिचानको आधारमा सङ्घीयता भए तापनि राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाभिमानमा, राष्ट्रिय अक्षुण्णता, राष्ट्रिय सुरक्षामा आँच नआउने गरेर स्वतन्त्र रूपमा पहिचानको आधारमा प्रदेशहरूको नामाङ्कन गर्ने र समावेशी लोकतन्त्रलाई लागू गराउनको लागि तपाईँले निर्णय गर्नुहोस्। त्यसो गर्दा 11% जनसङ्ख्यामा रहेका आर्यहरूले मोर देन 60% भाग अहिले पाइरहेको भए तापनि त्यो तपाईँहरूको आर्यहरूले अथवा तपाईँहरूका आसेपासे क्षेत्री भनाउँदाहरूले खाइरहेको मोर देन 60%को इम्प्याक्ट अन्य जात जाति धर्म सम्प्रदायहरूका लागि आगाको फिलिङ्गो भइरहेको छ र त्यसले भोलि देशमा ठुलो क्रान्ति आउन सक्छ। भारतको मणिपुर हेर्नुहोस्, दक्षिण एसियाली के अरे अफ्रिकन मुलुकहरू हेर्नुहोस्, जातीय र गृहयुद्ध र पहिचानको लडाइँ, धार्मिक लडाइँ धेरै महँगो हुन्छ, धेरै महँगो हुन्छ। हामी कल्पनै गर्न सक्दैनौँ, हामीले चिताउँदै सक्दैनौँ, चिताउनै सक्दैनौँ। त्यस्तो यो बिस्तारै बिस्तारै भुसको आगो सल्किया जस्तै सल्किरहेको छ। यहाँहरूलाई पशुपतिनाथले कल्याण गरून्, यहाँहरूलाई मेरा इष्टकुल देवता मस्टो महाराजले सद्बुद्धि दिउन्, मेरा नौबहिनी भवानीले सद्बुद्धि दिउन् र शोषित शासित उत्पीडित शताब्दीौँदेखि हेपेर चेपेर दबाएको राखेको जातिहरूलाई पहिचान दिनुहोस्। तपाईँहरूले खाइरहेको एक लौटी मोर देन 60%को भाग यो नियम लागू गर्दा तपाईँले 12%मा 15%मा खुम्चिनु पर्ला, तर त्यसलाई सहन गर्नुहोस्। तपाईँकै सहयोद्धा नेपाली जनताहरूले 4000 5000 वर्षदेखि पीडा त सहेर बसेका छन् भने 8-10 वर्ष तपाईँले आफ्नो जातीय जनसङ्ख्याको आधारमा पाउने समानुपातिक कोटामा बस्दा सहन गर्नुहोस्, धैर्यता गर्नुहोस्। एकमवादी, एकल जातीय राज्य सत्ता, एकल धर्मको कुरा नगर्नुहोस्, सबै अटाउँ राखौँ, यदि यो देशलाई बचाउने मन छ भने होइन मै खाउँ मै लाउँ मै मोज गरौँ, शोक शैल मोज मस्ती मै गरौँ भनेर तपाईँहरू एकल काटे भएर सत्ताको, जनताको बहुमतको र पावरको आधारमा, विज्ञताको आधारमा, त्यो के भन्छ पौठे जोरी, त्यो भुसतिग्रे मुणे बलले राज्य सत्ता चलाउनुहुन्छ भने धेरै टाढा छैन, चाँडै नै हामीहरूको पतन अवश्यम्भावी छ। त्यसैले अक्षरशः 2072 को संविधानलाई लागू गरौँ। हामी खसहरू पनि आक्रोशित छौँ। खस र आर्य क्लस्टर छुट्याउनुहोस्, 17% खसलाई खानिदिनुहोस्, 11% आर्यले खानुहोस्, बरु 17को ठाउँमा हामीलाई 15% दिनुहोस्, 2% थपिदिउँला बाबा। जनजातिले पनि 1% थपिदिएला, दलितले पनि थपिदिएला, तर अर्काको भाग खायो भने त्यो कहिल्यै पनि परचाल युगान्तकालसम्म त्यसको राम्रो हुँदैन भन्ने मेरो जोरदार अनुरोध छ। र यति गर्ने सद्बुद्धि यहाँहरूलाई अघि मैले भनेका भगवान बुद्धले मती दिउन् हैन, किराँत याक्थुम चुम्लुङ युमाले सद्बुद्धि दिउन्, मस्टो महाराजले सद्बुद्धि दिउन्, माता भवानीले सद्बुद्धि दिउन्, हिन्दूका ब्रह्मा विष्णु महेश्वरले सद्बुद्धि दिउन्। त्यो बाहेकका अरू मैले नजानेका छुटेका कोही नभएका अलौकिक शक्तिहरू नदेखेका शक्तिहरू छन् भने ती शक्तिहरूले पनि तपाईँहरूलाई साथ दिउन् र सबैको शक्तिबाट यो नेपाल भन्ने हाम्रो युगौँ युगीदेखि विश्वमा never end peace and love, NEPAL Nepal, never end peace and love भनेर विश्वले चिनेको देशलाई सुरक्षित गरौँ। यसलाई बनाउनमा तपाईँहरूमा सद्बुद्धि पुगोस् भन्ने कामना गर्दछौँ। धन्यवाद। जदौ सङ्घीय अभिवादन।
धन्यवाद। आज लामो बहस भएपछि खसान के हो र नेपालमा एकीकरणको बारे र धर्म हिन्दू अनि नेपालको देशको सरकारहरूले चाहिँ के के विकास गरे भन्नेमा चाहिँ सुदूरपश्चिमका हाम्रा अनन्य नेता रघुवीर ठकुन्नाजीले जुन कुरा राख्नुभयो, तपाईँहरूको चित्त बुझ्यो भने उहाँलाई लाइक सब्सक्राइब गर्नुहोस् हाम्रो बहसलाई, र तपाईँको सुझाव सल्लाहलाई चाहिँ चित्त बुझेन भने कमेन्ट गरेर कमेन्टमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् भन्दै म आजको कार्यक्रम सञ्चालक म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते।